राजावादीको आन्दोलनबारे प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्ति विवादमा। जेठ 15 गते काठमाडौंलाई नियन्त्रणमा राख्ने धारणा लोकतान्त्रिक मान्यता विपरीत भएको आलोचना। प्रधानमन्त्रीको अभिव्यक्ति चिन्ताजनक भएको मानवअधिकार आयोगको भनाई। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता नभएको नेपाली कंग्रेसको निष्कर्ष। अनुसन्धान भइरहेका कर्मचारीको बयान नहुँदै आफ्नो नाम जोडेर चरित्रहत्या गर्न खोजिएको गृहमन्त्रीको प्रष्टीकरण। बालबालिका सम्बन्धी ऐन संशोधन गर्ने सरकारको तयारी। सुधारगृहमा रहेका बालबालिका 18 वर्ष कटेपछि कारागार पठाउने व्यवस्था गरिँदै। इजरायलले गाजा क्षेत्रमा छुट्टा छुट्टै स्थानमा गरेको हवाई आक्रमणमा कम्तीमा 54 जना प्यालेस्टिनीको मृत्यु। र एनबिए भलिबल लिगमा महिलातर्फ साबिक विजेता नेपाल पुलिस क्लबको लगातार चौथो जित, एभरेस्ट क्लबद्वारा कर्णाली पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म पार्वता। समाचार विस्तारमा।
गणतन्त्र दिवसका दिन राजावादी दल एवं निकट सङ्घ सङ्गठनले आन्दोलनको तयारी गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो एक अभिव्यक्ति विवादमा परेको छ। राजनीतिक विचारधारा वा व्यवस्थाप्रति असन्तुष्टि जनाएर शान्तिपूर्ण आन्दोलन र विरोध गर्न पाउने अधिकार भए पनि राजावादीको आन्दोलनप्रति प्रधानमन्त्री ओलीको अभिव्यक्ति पदीय मर्यादा विपरीत भएको टिप्पणी भएका छन्। एक रिपोर्ट।
गणतन्त्र दिवसको छेको पारेर राजावादी शक्तिले राजसंस्था पुनर्स्थापनाका लागि काठमाडौँ केन्द्रित दबावमूलक कार्यक्रम गर्ने तयारी गरिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको प्रतिवाद गर्नुपर्ने भन्दै दिएको सार्वजनिक अभिव्यक्ति यतिखेर चर्चामा छ। पूर्व पञ्च नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले संवैधानिक राजसंस्था हिन्दू राष्ट्र सहितको माग राखेर आन्दोलन गर्न लागेको हो। त्यसको केही दिनअघि आइतबार बोल्दै प्रधानमन्त्री ओलीले जेठ 15 गते काठमाडौँ उपत्यका एमालेको नियन्त्रणमा हुनुपर्ने अभिव्यक्ति दिए। उनले भनेका थिए,
15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नु। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
प्रधानमन्त्री ओलीले आफ्ना नेता कार्यकर्तालाई मिति समय नै तोकेर दिएको सो अभिव्यक्ति लोकतान्त्रिक दृष्टिले गलत भएको टिप्पणी भएका छन्। सुवेदी नेतृत्वको सङ्घर्ष समितिले वक्तव्य जारी गर्दै ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई गैर जिम्मेवार र संविधान तथा लोकतन्त्रको मर्म विपरीत रहेको ठहर राजावादी समूहको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले कतै दुई पक्षबीच मुठभेड त हुने होइन भन्ने आशंका बढाएका छन्। समितिको आन्दोलनमा ऐक्यबद्धता जनाएको राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले भने,
सरकार र प्रधानमन्त्री स्वयंबाट पनि परिस्थितिलाई उत्तेजित तुल्याउने, देशलाई मुठभेडतर्फ लैजाने जुन अभिव्यक्तिहरू सार्वजनिक भइराखेका छन्, यो विडम्बनापूर्ण छ। यसले शान्तिको चाहना राख्ने आम जनताको भावनाप्रति ठेस पुगेको छ। हामी आम नागरिक समाज, बुद्धिजीवी, प्रबुद्ध वर्ग, आम सञ्चार माध्यम सबैलाई चाहिँ हामी आन्दोलनकारीको भन्दा पनि सरकारी पक्षको चाहिँ प्रभावकारी अनुगमन गर्नको लागि अनुरोध गर्दछौँ।
सरकार एवं प्रधानमन्त्री ओलीको कार्यशैलीलाई लिएर पछिल्लो समय विपक्षी दल एवं सत्तारूढ दल कंग्रेसमै पक्ष र विपक्षमा तर्क वितर्कहरू भइरहेका छन्। यही मेसोमा प्रधानमन्त्रीको राजावादी लक्षित अभिव्यक्ति आएपछि कंग्रेसकै नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। कंग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्री ओलीको यस प्रकारका अभिव्यक्ति दोहोरिन नहुने बताएका छन्। यता कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले प्रधानमन्त्रीको अभिव्यक्तिको जिम्मा आफूहरूले लिन नसक्ने बताए।
प्रधानमन्त्रीजी अब एमाले पार्टीको नेता पनि हुनुहुन्छ, सबै उहाँले भनेका कुराहरूको जिम्मेवारी हामीले लिने कुरा भएन। हामी यो कब्जा सब्जाको केही उसमा छैनौँ। हामी चाहिँ समग्रमा यो संविधानको प्रतिरक्षाको पक्षमा छौँ र यो संविधानको जुन चाहिँ त्यसले दिएको अधिकार छ त्यो अधिकार प्रयोग गरेर विरोध गर्न पनि पाइन्छ, आफ्ना कुराहरू राख्न पनि पाइन्छ, तर त्यो शान्तिपूर्ण तरिकाबाट राख्नु पर्दछ।
सरकारको नेतृत्वकर्ता दल एमाले भने गणतन्त्र दिवसका दिन उत्सव मनाउने गरी काठमाडौँमा कार्यक्रम गर्ने निर्णय सचिवालय बैठकबाट गरेको थियो। गणतन्त्र दिवसका दिन जनताले सम्झिने गरी मनाउन र राजावादी समूहले फैलाएको भ्रमलाई चिर्नका लागि पनि विशेष दिनका रूपमा मनाउने तयारी गरेको छ। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा आलोचना बढेपछि भने एमाले त्यसको बचाउ गरेको छ। एमाले सचिव पद्मा कुमारी अर्यालले भने,
हामीले गणतन्त्रलाई एउटा उत्सवको रूपमा मनाउने गरी हाम्रो आन्तरिक कुरा हो। कुनै मुठभेडको निम्ति, जवाफी हमलाको निम्ति, प्रतिकारका निम्ति यो कुनै हिसाबले आयोजना गरिएको कार्यक्रम होइन। हामीले उत्सव मनाउने, रमाइलो मनाउने, खुसी व्यक्त गर्ने कार्यकर्तालाई तिमीहरू सबै अलिकति उत्सवको रूपमा मनाऊ, उपस्थित भऊ, आऊ भन्ने आह्वानको शब्द हो उहाँको। जनता सडकमा आऊ, उत्सव मनाऊ भन्ने हो उहाँको मनसाय।
गत चैत 15 गते हिंसात्मक आन्दोलन भएपछि राजावादी समूहले आगामी आन्दोलनलाई शान्तिपूर्ण बनाउने दावी गरेको छ। तर प्रधानमन्त्रीको तहबाट आएको अभिव्यक्ति फरक विचार राख्ने दल र समूहप्रति टिप्पणी भएको र मुठभेड गराउन सक्ने अर्थमा समेत हेरिएको छ। कुनै पनि राजनीतिक विचारधारा र शासकीय व्यवस्थाप्रति विमति राख्ने अधिकार विपरीत प्रधानमन्त्रीको अभिव्यक्ति आउनु दुखद ठानिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो अभिव्यक्तिलाई लिएर राष्ट्रिय मानवाधिकार आयोगले ध्यानाकर्षण भएको जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा जेठ 15 गते एमाले कार्यकर्तालाई तयार रहन भनिदिएको अभिव्यक्तिप्रति आयोगको ध्यानाकर्षण भएको उल्लेख छ। लोकतान्त्रिक मुलुकमा कुनै पनि पार्टी विशेषबाट कुनै पनि क्षेत्र कब्जामा लिनु विधिको शासन विपरीत हुने आयोगको भनाइ छ। नेपालको संविधान र कानूनले नै शान्तिपूर्ण रूपमा विचार र अभिव्यक्ति राख्न निषेध नगरेको आयोगले जनाएको छ। अरूको विचार, अभिव्यक्ति र प्रदर्शनप्रति लक्षित गरी प्रधानमन्त्रीबाट आएको अभिव्यक्ति चिन्ताजनक रहेको विज्ञप्तिमा उल्लेख छ। मुठभेड निम्ताउन सक्ने गरी उत्तेजक अभिव्यक्ति आउनु मानवाधिकारका मूल्य मान्यता विपरीत हुन जाने पनि आयोगको ठहर छ।
नेपाली कांग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता नदेखिएको बताएको छ। कांग्रेसको पदाधिकारी बैठकले सामाजिक सञ्जालमा फैलाएका अफवाहका भरमा गृहमन्त्रीले राजीनामा दिन नहुने निष्कर्ष समेत निकालेको छ। बैठकपछि कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश महतले भन्नुभयो,
गृहमन्त्रीज्यूले जुन विषय अहिले चाहिँ सार्वजनिक रूपमा मिडियामा सामाजिक सञ्जालमा आएको छ, त्यस सम्बन्धमा उहाँले सविस्तार आफ्नो कुरा राख्नुभयो। आफ्नो कुनै पनि हिसाबको संलग्नता छैन, कुनै कमी कमजोरी गल्ती गरेका छैन र मेरो त्यो रिपुटेसन छ भन्ने कुरा सविस्तार राख्नुभयो। त्यो राखिसकेपछि हामीले उहाँको कुरालाई पूर्ण रूपमा विश्वास गऱ्यौँ कि उहाँ साँच्चीकै यसमा यो जुन भिजिट भिसा प्रकरणमा उहाँको कुनै संलग्नता छैन।
महतले अध्यागमनमा भएको अख्तियारको छानबिन र त्यसपछिका सबै सन्दर्भलाई संसदभित्र गृहमन्त्रीले प्रश्न पार्ने जानकारी दिनुभयो। नेता डाक्टर शेखर कोइराला लगायतका केही नेताले कुरै नबुझी गृहमन्त्रीको राजीनामा माग गरेकोमा कांग्रेस बैठकमा आलोचना भएको महतले बताउनुभयो। गृहमन्त्रीले राजीनामा दिनु नपर्ने निष्कर्षमा पार्टी पुगेको उहाँको भनाइ छ।
केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराईमा नपुगिकन नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ र यो कुरालाई हामीले गृहमन्त्रीजीलाई पनि संसदमा संसद बाहिर आफ्नो कुराहरू चाहिँ सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न पनि सुझाव दिएका छौँ। उहाँ संलग्न हुनुहुन्न, उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामाको कुरै आएन।
बैठकमा केही नेताले नामै लिएर डाक्टर शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्मालाई स्पष्टीकरण सोध्न नेतृत्वलाई आग्रह गरेका थिए। ती नेताले तीन नेताहरूलाई बोलाएर कुराकानी गर्न सभापति देउवालाई सुझाएको डाक्टर शशाङ्क कोइरालाले जानकारी दिनुभयो।
यसैबीच पार्टीको पदाधिकारी बैठकमा गृहमन्त्री रमेश लेखकले भिजिट भिजा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको र अध्यागमनमा बदमासी भएको थाहा पाएपछि कर्मचारी सरुवा गरेको जानकारी गराउनु भएको थियो। कर्मचारीको बदमासीमा आफूलाई जोडेर चरित्र हत्या गर्न खोजिएको लेखकको भनाइ थियो। अख्तियारले अनुसन्धान गरिरहेका कर्मचारीको बयान नहुँदै ती कर्मचारीले भिजिट भिजा प्रकरणमा आफ्नो समेत नाम लिएको भन्दै गलत प्रचारबाजी भएको गृहमन्त्री लेखकले प्रष्टीकरण दिनुभएको छ। विधि विज्ञान प्रयोगशालाको प्रतिवेदन नआएकाले विमानस्थल अध्यागमन प्रमुख तीर्थराज भट्टराई लगायतको बयान अहिलेसम्म सुरु हुन नसकेको बताइएको छ। मानव तस्करको सेटिङमा भिजिट भिजामा असुली धन्दा चलाएको प्रकरणमा विमानस्थल अध्यागमन प्रमुख भट्टराई र गिरोहमा काम गर्ने 3 जनालाई अख्तियारले गत बुधबार पक्राउ गरेको थियो। चारैजनाबाट अख्तियारले मोबाइल, ल्यापटप तथा अन्य कागजात पनि नियन्त्रणमा लिएको बुझिएको छ। उनीहरूलाई सोही दिन कागज गराएर छाडिएकोमा बरामद ती उपकरण विधि विज्ञान प्रयोगशालामा परीक्षणका लागि पठाइएको छ।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेको छ। माओवादी केन्द्रको आज बसेको पदाधिकारी बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकले राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने निष्कर्ष निकालेको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनुभयो।
अध्यागमन मार्फत नेपालीलाई भिजिट भिसामा विदेश पठाउने कार्यमा गृह मन्त्रालयका कर्मचारीहरू जोडिएका छन् र सबैतिरबाट चाहिँ चौतर्फी आवाज आइरहेको छ कि यस्तो विषयमा नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अर्थात् कांग्रेस पार्टी भित्रका नेताहरूले समेत राजीनामा मागेका छन् र हाम्रो पार्टीको बैठकले पनि के निष्कर्ष निकालेको छ भने अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ।
गृहमन्त्री पदमा हुँदा अनुसन्धान प्रभावित हुन सक्ने माओवादी केन्द्रको आशंका छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको पछिल्लो आदेशको पालना गर्न बाध्य भए पनि अपूर्ण र अन्यायपूर्ण रहेको टिप्पणी गरेको छ। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतबाटै स्थापित नजिरहरूको नजरअन्दाज गरी थुनामै राख्नुपर्ने आदेश दिनु विधिको शासनप्रति आस्था राख्ने नागरिकका लागि चिन्ताको विषय भएको बताउनु भएको छ। सरकारको देशव्यापी समस्याको समाधान नखोजी सम्बन्धित मुद्दामा चयनात्मक अभियोजन, फरक व्यवहार र समान प्रकृतिका मुद्दामा दलीय आबद्धताको आधारमा विभेद भइरहेको रासोपाको भनाइ छ। लामिछानेले संगठित अपराध गरेको नभई राज्यले नै लामिछानेमाथि संगठित अपराध गरिरहेको रासोपाले आरोप लगाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
सरकारले बालबालिका सम्बन्धी ऐन 2075लाई संशोधन गर्न भनेको विधेयक संघीय संसदमा पेश गरेको छ। बालबालिका सम्बन्धी ऐनमा भएका कतिपय विषयमा सुधार गर्न तथा बालबालिकाको सर्वोत्तम हित र वृद्धि विकास गर्नका लागि भन्दै सरकारले कानूनमा संशोधन गर्न लागेको हो। बालबालिकाको क्षेत्रमा न्याय प्रणालीलाई सहज, सरल र बालमैत्री बनाउनका लागि साथै बाल संरक्षण प्रणालीलाई सुदृढ एवं संस्थागत गर्ने लक्ष्य विधेयकमा राखिएको छ। सरकारले बाल सुधार गृहमा रहेका बालबालिकालाई 18 वर्ष कटेपछि कारागार पठाउने व्यवस्था गर्न खोजेको छ।
बाल संवेदनशीलतालाई ध्यानमा राख्दै सरोकारवालाको राय तथा परामर्शका आधारमा विधेयक तयार भएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गत साता सो विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। विधेयकलाई अघि बढाउने गृह कार्यमा सरकार लागेको छ। विधेयकबारे जानकारी दिँदै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव दीपक ढकालले भने,
बालबालिका सम्बन्धी ऐन पनि के कुराहरू संशोधन गर्नुपर्ने भयो, बाल अधिकारसँग सम्बन्धित विषयहरू हाम्रो आवश्यकता, कार्यान्वयनको अवस्था, बालबालिकाको अवस्था अनुसार उपयुक्त नभएको भएर समय अनुसार परिवर्तन गर्नुपर्ने भएर हामीले संशोधनको विधेयकको मस्यौदा गरेका हौँ। नेपालको संविधानले बालबालिकाको सर्वोत्तम हितलाई राज्यको नीतिको रूपमा स्वीकार गरेको छ, राज्यलाई निर्देशित गरेको छ। सरकारलाई बालबालिकाको सर्वोत्तम हित कायम गर्ने सवालमा केही कुराहरू उपयुक्त नदेखिएकोले संशोधन गर्न आवश्यक देखिएको छ। हामीले बाल न्याय प्रणालीलाई अलि व्यवस्थित र बालमैत्री बनाउन, सहज, सरल र चुस्त बनाउनको लागि धेरै कुराहरू बाल न्याय प्रणालीसँग फोकस गरेको छ।
विधेयकमा आमाको मृत्यु भएको अवस्थामा परिवारका अन्य सदस्य वा संरक्षकले आमाको नाम उल्लेख गरी जन्मदर्ता गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। त्यसैगरी कसुरजन्य कार्यको अभियोग लागेका बालबालिका 18 वर्ष उमेर पूरा भएपछि फेला परेमा वा बाल अदालतमा हाजिर हुन आएमा बाल अदालतले त्यस्तो व्यक्तिलाई प्रचलित कानून बमोजिम धरौटी वा जमानत माग गर्न वा मुद्दाको पूर्वपक्षका लागि थुनामा राख्न सकिने व्यवस्था गरिएको छ। जतिसुकै सजाय हुने कसुरजन्य अभियोग लागेका बालबालिकालाई पनि दिशान्तर गर्न सकिने गरी दायरा फराकिलो पार्ने व्यवस्था राख्ने तयारी भएको छ। विधेयक पारित भएमा बालबालिकाका क्षेत्रमा काम गर्न थप सहज हुने अधिकार कर्मीहरूले बताएका छन्। अधिवक्ता एवं महिला अधिकार कर्मी रोजनी श्रेष्ठले भनिन्,
बालबालिकाको जन्मदर्ताको कन्टेक्स्टमा हेर्ने हो भने पहिला चाहिँ आमाको जबरजस्ती गर्ने र अन्य कन्टेक्स्टमा चाहिँ आमाले आमाको नाम मात्र उल्लेख गरेर जन्मदर्ता गर्न सक्ने भन्ने खालको प्रावधानहरू थियो होइन। अब त्यसलाई संशोधन गरेर चाहिँ इनकेस आमाको डेथ भएको कन्टेक्स्टमा पनि अरू कसैले परिवारको अन्य सदस्य वा संरक्षकले पनि आमाको नाम उल्लेख गरेर जन्मदर्ता गर्न सक्ने भन्ने प्रावधानहरू थपिएको छ होइन। यसले चाहिँ अब बालबालिकाको जुन डकुमेन्टेसन आइडेन्टिटी चाहिँ सुरक्षित गर्नुको लागि नै यस्तो खालको प्रावधान ल्याएको जस्तो देखिन्छ।
बालबालिका सहित उमेर पुगेका व्यक्ति समेत संलग्न रहेको मुद्दा फरक फरक अदालत इजलासबाट सुनुवाई हुँदा न्याय सम्पादनमा ढिला हुने भएकाले बालबालिका संलग्न रहेको मुद्दा बाल अदालतबाटै कारबाही, सुनुवाई र किनारा लगाउनु पर्ने व्यवस्था गरिएको छ। सुधार गृहमा रहेका बालबालिका 18 वर्ष कटेमा बाँकी अवधिसम्मका लागि सुधार गृहभित्रै अन्य बालबालिकासँग अलग हुने गरी राख्नुपर्ने व्यवस्था यसअघि गरिएको थियो। सो व्यवस्थाले बालगृहभित्र झडप हुने, द्वन्द्व बढ्ने र व्यवहार सुधार भन्दा आपराधिक मानसिकतामा हुर्किएको भन्दै सरकारले शर्त सहित कारागार पठाउने गरी कानून संशोधन गर्न लागेको देखिन्छ। विधेयकमा राखिएका केही प्रावधानले अधिकारबाट वञ्चित भएका बालबालिकाको हकमा राम्रो काम हुन सक्ने अधिकारकर्मी श्रेष्ठले बताइन्।
उनले भनिन्,
बालबालिकाको गोपनीयतासँग सम्बन्धित भएर पनि केही कुराहरू सोचेको देखिन्छ यो ऐनबाट हेर्ने हो भने। थप दिशान्तरको लागि पनि अलिकति फराकिलो प्रावधानहरू बनाइएको छ अनि केही चाहिँ अलिकति प्रोसिड्युरल पाटोमा सजिलो होस् भन्ने हिसाबले पनि प्रावधानहरू झिकिएका छन्। दिशान्तरकै कन्टेक्स्टमा हेर्ने हो भने दिशान्तर गर्नलाई कस्ता कस्ता प्रावधानले अलिकति असहज भएको थियो भन्ने हिसाबले पनि त्यस्ता प्रावधानहरू झिकेको देखिन्छ। बालबालिकालाई जुन यो रेगुलर पनिसमेन्टको थ्रुबाट भन्दा पनि दिशान्तर गरेर नै यसको समाधान गर्नुपर्छ भन्ने इन्टेन्सनले चाहिँ अलिकति फराकिलो गरेको देखिन्छ।
बालबालिकाले कुनै कसुरजन्य कार्य गरेर क्षतिपूर्ति तिर्न नसकी बाल सुधार गृहमै बस्नुपर्ने अवस्थालाई सुधार गर्न पीडित बालबालिका भए बाल कोषबाट र पीडक वयस्क व्यक्ति भएमा निजलाई प्रचलित कानून बमोजिमको पीडित राहत कोषबाट क्षतिपूर्ति दिन सकिने व्यवस्था प्रस्ताव गरिएको छ। सो विधेयकले बालबालिकाको जन्म मितिमा एकरूपता कायम गर्ने परिकल्पना समेत गरेको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
नेकपा माओवादी केन्द्र र गंगानारायण श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टीबीच एकता भएको छ। नेसपाका अध्यक्ष महेन्द्र राय यादव एकताको प्रक्रियाबाट पछि हटेपछि गंगानारायण श्रेष्ठले आफ्नो समूहलाई माओवादी केन्द्रमा समाहित गर्नुभएको हो। काठमाडौँमा आयोजित कार्यक्रम मार्फत दुई पार्टी एकीकरणको घोषणा गरिएको छ। पार्टी एकता घोषणा कार्यक्रमलाई माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। माओवादी छाडेर डाक्टर बाबुराम भट्टराई नेतृत्वको पार्टीमा सहभागी भएको केही वर्षपछि श्रेष्ठ माओवादीमा फर्किनु भएको हो। श्रेष्ठलाई माओवादी केन्द्रले सचिवको जिम्मेवारी दिएको छ।
विगत वर्षहरूमा भन्दा सम्पत्ति विवरण नबुझाउनेको संख्या घट्दो क्रममा रहेको राष्ट्रिय सतर्कता केन्द्रले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई केन्द्रले बुझाएको प्रतिवेदनमा 99.30% कर्मचारी तथा पदाधिकारीले 2080-81 को सम्पत्ति विवरण बुझाएको उल्लेख छ। प्रतिवेदन अनुसार सङ्घका 4,83,687, प्रदेशका 19,355 र स्थानीय तहका 27,280 जना गरी कुल 7,75,849 जनाले सम्पत्ति विवरण बुझाएका छन्। 5,504 जनाले भने तोकिएको समयावधिभित्र सम्पत्ति विवरण नबुझाएको प्रतिवेदनमा उल्लेख छ। केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई समक्ष प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै आयोगका प्रमुख आयुक्त राईले सम्पत्ति विवरण सङ्कलनलाई व्यवस्थित, भरपर्दो र सूचना प्रविधिमा आधारित बनाउन तथ्याङ्क सङ्कलन प्रणाली एकीकरण गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
राष्ट्रिय परीक्षा बोर्डमा कर्मचारी पदपूर्तिका लागि सर्वोच्च अदालतले आदेश दिँदा समेत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रशासनिक नेतृत्वले ध्यान नदिँदा पदपूर्ति प्रक्रिया ठप्प भएको छ। 2079 सालमा अधिकृत प्रथम श्रेणी र द्वितीय श्रेणी लगायतका राष्ट्रिय परीक्षा बोर्डमा रिक्त कर्मचारीको पदपूर्तिका लागि लोकसेवा आयोगले विज्ञापन गरेको थियो। विज्ञापन विरुद्ध सर्वोच्च अदालतमा उजुरी परेपछि रोकिएको पदपूर्ति प्रक्रिया अघि बढाउन गत वर्ष फागुन 8 गते नै अन्तरिम आदेश जारी गरे पनि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले प्रक्रिया अघि बढाउन नसकेको कर्मचारीहरूको आरोप छ। सर्वोच्चको आदेश जारी भएको 3 महिना भइसक्दा पनि बैठक बस्न सकेको छैन। उता विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गतको उपसमितिमा छलफल भई पेश भएको प्रतिवेदनमा बोर्डको स्वायत्तता समाप्त हुने गरी संरचना तयार भएको भन्दै कर्मचारीले विरोध जनाएका छन्। भोलिसम्म सकारात्मक पहल नगरी चरणबद्ध आन्दोलनमा उत्रिने उनीहरूले चेतावनी समेत दिएका छन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर सबैभन्दा बढी हुने अनुमान गरेको छ। कार्यालयले सार्वजनिक गरेको प्रादेशिक राष्ट्रिय लेखा अनुमान अनुसार गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 5.51% हुने प्रक्षेपण गरिएको हो। यस वर्ष सबैभन्दा कम आर्थिक वृद्धि दर सुदूरपश्चिम प्रदेशको 3.32% हुने अनुमान गरिएको छ। तथ्याङ्क कार्यालयका अनुसार यस वर्ष बागमती प्रदेशको आर्थिक वृद्धि दर 5.18%, कोशीको 3.34, मधेसको 4.50 र लुम्बिनीको 4.70% तथा कर्णाली प्रदेशको 4.74% हुने अनुमान गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले गाजा क्षेत्रका छुट्टा छुट्टै स्थानमा गरेको हवाई आक्रमणमा कम्तीमा 54 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। विद्यालयमा आश्रय लिएर बसेका परिवारप्रति लक्षित गर्दै हवाई आक्रमण गरिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। हवाई आक्रमणमा बालबालिकासहित 20 जनाको मृत्यु भएको हमासले जनाएको छ। सो विद्यालयमा बेतलहियाबाट विस्थापित भएका 100 बढीले आश्रय लिएर बसेका थिए। त्यस्तै गाजाको उत्तरी क्षेत्र जबालियामा भएको आक्रमणमा 19 बढीको मृत्यु भएको छ। इजरायलले गाजामा 48 घण्टाको अवधिमा 200 बढी आक्रमण गरेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। साबिक विजेता नेपाल पुलिस क्लबले एनभिए भलिबल लिगको महिलातर्फ लगातार चौथो जित निकालेको छ। आज भएको खेलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-2 को सेटमा पराजित गरेको हो। जितबाट 2 अङ्क जोडेको पुलिस 11 अङ्क शीर्ष स्थानमा कायमै रहेको छ। 5 सेटमा पुगेको खेलमा आर्मीले 1 अङ्क जोडे पनि लिग चरणबाट बाहिरिएको छ। आर्मीले 4 खेलमा 1 अङ्क मात्र बनाएको छ। आर्मीले एक खेल जिते पनि एक खेल पनि जित्न सकेको छैन। सहभागी 6 टोलीमध्ये आर्मीसँगै कर्णाली प्रदेश पनि लिग चरणबाट बाहिरिएको छ। Police Tiptop, New Diamond Sports Club, त्यसैगरी नेपाल एपिएफ क्लब र एभरेस्ट शीर्ष 4मा परेका छन्। महिलातर्फकै अर्को खेलमा एभरेस्टले कर्णालीलाई 3-0 को सोझो सेटमा हरायो। न्यू डायमन्ड 9 अङ्कसहित दोस्रो स्थानमा छ। तेस्रो स्थानको एपिएफ र चौथो स्थानको एभरेस्टको समान 6 अङ्क छ। यसैबीच पुरुषतर्फ गण्डकी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै पाँचौं जित दर्ता गरेको छ। जितसँगै 5 खेलबाट 15 अङ्कसहित गण्डकी शीर्ष स्थानमा उक्लियो। एक खेल कम खेलेको हेल्प नेपालको 12 अङ्क छ। अर्को खेलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई 3-1 हरायो। पहिलो सेट 21-25ले गुमाएको आर्मीले उत्कृष्ट कमब्याक गर्दै जित निकालेको हो। पाँचौं खेलबाट 3 जितसहित आर्मीले 8 अङ्क बनाएको छ। चौथो हार बेहोरेको कोशीको 3 अङ्क छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।